प्रब्लम भएको हो हैन। मुस्लिमहरू बिहानदेखि बेलुकासम्म अल्लाह अकबर पाँच टाइम गरिरहेको हुन्छ, के के बोलिरहेको हुन्छ नि, हामीले डिस्टर्ब भएको हैन, हामीले डिस्टर्ब भएको हैन। अनि त्यो कसले त्यसमा कसले
के रहेछ?
दुई पक्ष झडप हुन्छ, झडप भएको अवस्थामा राज्यद्वारा कुनै एक पक्षलाई
बाटोमा हिँड्दाखेरि कुनै बाटो त सोचेको त होइन, त्यो बाटोमा हिँड्दाखेरि कुनै प्रकारको के छ भने
हिमाल पहाड तराई कोही छैन पराई, हिन्दू हिन्दू भाइ भाइ।
राज्यले गरेको दमन हो, यो राज्य आतंक हो, यसको जिम्मा राज्यले पर्यो नि। हामीले डिस्टर्ब हुँदैन, हामीले साउन्ड पोल्युसन भनेर नेपालमा
संसदमा आफ्नो जनसङ्ख्या बढाउन खोज्छ, मुस्लिम आयोग बनाएर अनिवार्य रूपमा मुस्लिमलाई सदनमा सरकारको अङ्गमा पठाउने व्यवस्था बनाइसकेको छ। यो व्यवस्थाले, यो संविधानले मुस्लिमलाई त झन् बलियो बनाउँदै गइरहेको छ त। झन् उनीहरूको जिहादीलाई संरक्षण दिनको लागि, उनीहरूको कुकर्मलाई संरक्षण दिनको लागि, उनीहरूको कुकर्मलाई जस्टिफाई गर्नको लागि मुस्लिम आयोग बनाइदिएको छ त।
जसरी नेपालमा हैन यो विश्वकै एकमात्र शान्त देश भनेर चिनिन्थ्यो, आजकल हेर्नुहोस् त कप्तानगञ्जदेखि लिएर पछिल्ला केही वर्षहरूमा जुन किसिमको हिन्दू र मुस्लिम बिचको सद्भाव बिथोलियो नि, त्यसमा के बाह्य शक्तिको पनि हात छ तपाईँलाई त्यस्तो लाग्छ?
यस्तो हो, बाह्य शक्तिले यहाँको सरकारमा नै आफ्नो वर्चस्व जमाउँछ र सरकारले आफ्नो इसारामा घुमाउँछ। मुस्लिमले यदि हिन्दूमाथि आक्रमण गर्छ भने मुस्लिममाथि फौजदारी अभियोग नचला। मुस्लिम
यसो भनिरहँदा देशको सरकारले नै बाहिरी हस्तक्षेपले चल्छ भनेर
हो, एकदम स्पष्ट हो।
सर भोट चाहिँ हालेको मधेसबाट हेर्नुहोस् त
होइन, भोट यस्तो के मतदान त नेगेटिभ बनाएर मतदान पाउनु त्यो बेग्लै कुरा हो। हिजो कम्युनिस्टको पनि बहुमत थियो, कङ्ग्रेसको पनि बहुमत थियो, कङ्ग्रेस र कम्युनिस्ट मिलेर पनि दुई तिहाई पुर्याएर सदनमा सङ्ख्या पुर्याएर सरकार चलाएका थिए। त्यो चुनावी गणित भनेको छुट्टै कुरा हो।
घटनाले यो समाधान कतिसम्म देखिन्छ? के छ यो हिन्दू र मुस्लिमको जुन जातिको एकदम द्वन्द्व छ होइन, लडाइँ भइरहेछ, त्यहाँ केही व्यक्तिहरू मरिसके होइन, अब यसको समाधान के छ?
वास्तविक दोषीमाथि फौजदारी अभियोग चलाइयोस्। फौजदारी अभियोग चलाएर फौजदारी अभियोग जबसम्म सरकारले चलाउँदैन, जबसम्म दोषीले अदालतबाट सजाय पाउँदैन, तबसम्म हिन्दूले न्याय पाउँदैन।
अनि यो द्वन्द्वले गर्दाखेरि हाम्रो
कुन सङ्गठन हो?
हाम्रो धर्ममाथि सधैँभरि किन खेलिन्छ? सधैँभरि किन हाम्रो मात्र मारिन्छ? सबैको आँखाको तारो किन हामीलाई मात्र बनाइन्छ? हामी क्रिस्चियनलाई पनि मान्छौँ, हामी वैदिक सनातनीलाई मान्छौँ, हामी सबलाई दाजुभाइ मान्छौँ, तर उहाँ चाहिँ हामी माथि मात्र भइरहन्छ। कति दिन छ अरे? यो त अति भइसक्यो, अब सहदैनौँ। यो देशलाई गृह युद्धमा लान यिनीहरूले आफै खोजिरहेको छ। हामीलाई मारेर, हाम्रो वैदिक सनातनी दाजुभाइलाई धर्मको नाममा मारेर यिनीहरू सधैँभरि कहाँ पुग्छ? त्यही भएर सम्पूर्ण वैधानिक सनातनी धर्मप्रति आश राख्ने व्यक्तिहरू अब सहने होइन। अब यो विरुद्ध मजाले उठ्नुपर्छ। सधैँभरि हेप्पिने होइन, सधैँभरि पेल्लिने होइन, सधैँभरि टेलिने पनि होइन, सधैँभरि मर्न पर्ने के हामी मात्र हो? हामीले कसको बाउको के आइडिया छ? हामी पनि यो देशलाई सबैभन्दा माया गर्ने मान्छे हो। यो देश बनाउने नै हामीले पुर्खाले हामीले लडेको, तर हामीमाथि आज बारम्बार यसरी वार हुँदै गर्दाखेरि यो सही छैन। त्यही भएर तत्कालीन गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्न चाहन्छौँ। हामी चाहिँ माग्छौँ, किन माग्छौँ भन्दाखेरि सुरक्षा निकायले गोली चलाउँदै गर्दाखेरि सरकारले सधैँभरि चाहिँ अर्को एउटा सिडिओलाई अथवा कुनै मान्छेलाई चाहिँ उसले गरेको हामीलाई केही थाहा छैन, हामीलाई केही थाहा छैन। कसलाई थाहा छ त? अनि देशको सबभन्दा माथिल्लो तहमा बसेर उसले आदेश नदिकन उसले केही थाहा नभए कसलाई थाहा हुन्छ त? हामीलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ, कसलाई थाहा हुन्छ? नैतिकताको आधारले भन्दा नि आधारले पनि सुदन गुरुङले राजीनामा दिनुपर्छ। बालेन सरकार सधैँभरि खोपीको देउता जसरी स्ट्याटसको भरमा मात्र देश चल्दैन, बोल्न सक्नुपर्छ, होइन भने राजीनामा दिने बाटो लाग्ने। सधैँभरि नेपाली जनता मार्न मिल्दैन। नेपाली जनताले सडकबाट उठाएको प्रश्नहरू मजाले उत्तर दिनुपर्छ।
आज यो माइती घरमा हामी मात्र छैनौँ, सहकारी पीडित छन्। 100 दिनमा 101वटा काम गर्छौँ, तपाईँको सहकारीको पैसा फिर्ता दिइहाल्छौँ, तपाईँहरूलाई सुकुम्बासी बातीबाट हटाएर तपाईँहरूलाई हामी राम्रो व्यवस्थापन गर्छौँ, रोजगारी दिन्छौँ भन्दैन भोट माग्ने। अहिले चाहिँ बोल्न पर्ने बेलामा चाहिँ कहाँ दुलोमा गएर बेला बेलामा एउटा एउटा ढुक्क हुनुहोस् कमेन्ट गरेर के स्ट्याटस लेखेर चाहिँ फेसबुकबाट देश चल्छ। इतिहासमा कहिले पनि फेसबुकबाट देश चल्दैन साथीहरू। त्यही भएर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई नि यहीँबाट आग्रह गर्न चाहन्छु, तत्काल दोषी उप कारवाही होस्, होइन भने राजीनामा दिने, घर लाग्ने। सधैँभरि हामीमाथि चाहिँ यो अन्याय अत्याचार सहन सक्दैनौँ। सधैँभरि रगतमा नहेल्नु होला, सधैँभरि रगतमा नहेल्नु होला, हामी सहनेवालामा छैनौँ। त्यही भएर हामीलाई उचित न्याय दिनु पर्यो, हामीलाई उचित सुरक्षा हुनु पर्यो। अब यहाँ त धर्म मानेर अगाडि झन्डा बोकेर अगाडि बढ्ने बित्तिकै गोली हानेर मार्दैन भन्छ। नेपाल प्रहरी पनि के भएका, जहाँ पनि गोली हानिदिने, चलाइदिइहाल्ने, नेपाली जनता मारिदिने हाल्ने, के हो यस्तो? यो भोलि त लोग्ने स्वानीको झगडा पर्दा नि यिनीहरूले त गएर गोली हाल्ला भन्ने पो डर भयो त। यो त होइन, यो त अति नै भयो। सम्पूर्ण साथीहरू, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण वैदिक सनातनी धर्म मानेर अगाडि बढ्ने, यो देशलाई माया गर्नेहरू अब सहनु हुँदैन, सबैजना एकजुट हुनुपर्छ। जति पनि धर्मगुरु भनेर चाहिँ चर्चा परिचर्चामा आउनु भएको तपाईँहरू पनि बोल्नु पर्यो। खोइ त आजसम्म कहाँ गए यो हिन्दू महासङ्घ भन्ने, खोइ त उनीहरूले विज्ञप्ति निकालेको, खोइ त राप्रपा भने कहाँ मर्यो, कहाँ मर्यो, खोइ त एउटा विज्ञप्ति निकाल्न सक्दैन, खोइ त अरू अरू यो हिन्दू सङ्गठन चाहियो के चाहियो भन्ने मान्छे खोइ हो। यो व्यवस्थाले नेपाली जनता जबसम्म मारिरहन्छ जबसम्म यो नेपाली जनताले यो व्यवस्था घाँडो सोच्दैन। यो व्यवस्था त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जलेको दिनमै झलिसकेको थियो। अहिले देशमा घन्टी तन्त्र लागेको छ, घन्टी तन्त्र पनि मानि नेपाली जनता मरिरहेको छन्। अब जबसम्म नेपाली जनताले घन्टी तन्त्र फाल्दैन तबसम्म नेपाली जनता मर्नुभन्दा केही पनि उपाय हुँदैन। त्यही भएर सबैजना नेपाली जनताले, वैदिक सनातनीहरूले राष्ट्र संस्था सहितको प्रजातन्त्रको मुलुकमा टेकेर चाहिँ चाहने हो भने नेपाली जनता बाँच्न सकिन्छ, होइन भने मर्ने भन्दा अरू कोही उपाय छैन। हाम्रो धर्ममाथि सधैँभरि किन खेलिन्छ, सधैँभरि किन हाम्रो मात्र मारिन्छ, सबैको आँखाको तारो किन हाम्रो मात्र बनाइन्छ? हामी क्रिस्चियनलाई पनि मान्छौँ, हामी वैदिक सनातनीलाई मान्छौँ, हामी सबै दाजुभाइ मान्छौँ, तर उहाँ चाहिँ हामी माथि मात्र भइरहन्छ। कति दिन सहने, यो त अति भइसक्यो, अब सहदैनौँ। यो देशलाई गृह युद्धमा लान यिनीहरूले आफै खोजिरहेको छ। हामीलाई मारेर, हाम्रो वैदिक सनातनी दाजुभाइलाई धर्मको नाममा मारेर यिनीहरू सधैँभरि कहाँ पुग्छ? त्यही भएर सम्पूर्ण वैधानिक सनातनी धर्मप्रति आश राख्ने व्यक्तिहरू अब सहने होइन, अब यो विरुद्ध मजाले उठ्नुपर्छ। सधैँभरि हेपिने होइन, सधैँभरि पेलिने होइन, सधैँभरि टेलिने पनि होइन, सधैँभरि मर्न पर्ने के हामी मात्र हो? हामीले कसको बाउको के फाइदा छ? हामी पनि यो देशलाई सबैभन्दा माया गर्ने मान्छे हो, यो देश बनाउने नै हामीले पुर्खाले हामीले लडेको, तर हामीमाथि आज बारम्बार यसरी वार हुँदै गर्दाखेरि यो सही छैन। त्यही भएर तत्कालीन गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्न चाहन्छौँ। हामी चाहिँ माग्छौँ, किन माग्छौँ भन्दाखेरि सुरक्षा निकायले गोली चलाउँदै गर्दाखेरि सरकारले सधैँभरि चाहिँ अर्को एउटा सिडिओलाई अथवा कुनै मान्छेलाई चाहिँ उसले गरेको हामीलाई केही थाहा छैन, हामीलाई केही थाहा छैन, कसलाई थाहा छ त? अनि देशको सबभन्दा माथिल्लो तहमा बसेर उसले आदेश नदिकन उसले केही थाहा नभए कसलाई थाहा हुन्छ त? हामीलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ, कसलाई थाहा हुन्छ? नैतिकताको आधारले भन्दा नि आधारले पनि सुदन गुरुङले राजीनामा दिनुपर्छ। बालेन सरकार सधैँभरि खोपीको देउता जसरी स्ट्याटसको भरमा मात्र देश चल्दैन, बोल्न सक्नुपर्छ, होइन भने राजीनामा दिने बाटो लाग्ने। सधैँभरि नेपाली जनता मार्न मिल्दैन। नेपाली जनताले सडकबाट उठाएको प्रश्नहरू मजाले उत्तर दिनुपर्छ। आज यो माइती घरमा हामी मात्र छैनौँ, सहकारी पीडित छन्। 100 दिनमा 101वटा काम गर्छौँ, तपाईँको सहकारीको पैसा फिर्ता दिइहाल्छौँ, तपाईँहरूलाई सुकुम्बासी बातीबाट हटाएर तपाईँहरूलाई हामी राम्रो व्यवस्थापन गर्छौँ, रोजगारी दिन्छौँ भन्दैन भोट माग्ने। अहिले चाहिँ बोल्न पर्ने बेलामा चाहिँ कहाँ दुलोमा गएर बेला बेलामा एउटा एउटा ढुक्क हुनुहोस् कमेन्ट गरेर के स्ट्याटस लेखेर चाहिँ फेसबुकबाट देश चल्छ। इतिहासमा कहिले पनि फेसबुकबाट देश चल्दैन साथीहरू। त्यही भएर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई नि यहीँबाट आग्रह गर्न चाहन्छु, तत्काल दोषी उप कारवाही होस्, होइन भने राजीनामा दिने, घर लाग्ने। सधैँभरि हामीमाथि चाहिँ यो अन्याय अत्याचार सहन सक्दैनौँ। सधैँभरि रगतमा नहेल्नु होला, सधैँभरि रगतमा नहेल्नु होला, हामी सहनेवालामा छैनौँ। त्यही भएर हामीलाई उचित न्याय दिनु पर्यो, हामीलाई उचित सुरक्षा हुनु पर्यो। अब यहाँ त धर्म मानेर अगाडि झन्डा बोकेर अगाडि बढ्ने बित्तिकै गोली हानेर मार्दैन भन्छ। नेपाल प्रहरी पनि के भएका, जहाँ पनि गोली हानिदिने, चलाइदिइहाल्ने, नेपाली जनता मारिदिने हाल्ने, के हो यस्तो? यो भोलि त लोग्ने स्वानीको झगडा पर्दा नि यिनीहरूले त गएर गोली हाल्ला भन्ने पो डर भयो त। यो त होइन, यो त अति नै भयो। सम्पूर्ण साथीहरू, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण वैदिक सनातनी धर्म मानेर अगाडि बढ्ने, यो देशलाई माया गर्नेहरू अब सहनु हुँदैन, सबैजना एकजुट हुनुपर्छ। जति पनि धर्मगुरु भनेर चाहिँ चर्चा परिचर्चामा आउनु भएको तपाईँहरू पनि बोल्नु पर्यो। खोइ त आजसम्म कहाँ गए यो हिन्दू महासङ्घ भन्ने, खोइ त उनीहरूले विज्ञप्ति निकालेको, खोइ त राप्रपा भने कहाँ मर्यो, कहाँ मर्यो, खोइ त एउटा विज्ञप्ति निकाल्न सक्दैन, खोइ त अरू अरू यो हिन्दू सङ्गठन चाहियो के चाहियो भन्ने मान्छे खोइ हो? यो व्यवस्थाले नेपाली जनता तबसम्म मारिरहन्छ जबसम्म यो नेपाली जनताले यो व्यवस्था घाँडो सोच्दैन। यो व्यवस्था त कार्यपालिका न्यायपालिका व्यवस्थापिका जलेको दिनमै झलिसकेको थियो। अहिले देशमा घन्टीतन्त्र लागेको छ, घन्टीतन्त्र पनि मानि नेपाली जनता मरिरहेको छन्। अब जबसम्म नेपाली जनताले घन्टीतन्त्र फाल्दैन तबसम्म नेपाली जनता मर्नुभन्दा केही पनि उपाय हुँदैन। त्यही भएर सबैजना नेपाली जनताले वैदिक सनातनीहरूले राज संस्था सहितको प्रजातन्त्रको मुलुकमा टेकेर चाहिँ जाने हो भने नेपाली जनता।